घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानको समस्त पदाधिकारी, सल्लाहकार, सदस्यज्यूहरूको अथाह मेहनत, धेरै अगाडिदेखिको त्याग, समय, हरेक कुरालाई व्यवस्थापन गर्दै आज यो दिव्य कार्यक्रममा परिणत भएको छ। यहाँहरूको एकताको सूत्र, लगन, एकताको गाँठो कहिल्यै नटुटोस्, यही कामना गर्दै सदैव गुरुले समितिका पदाधिकारी ज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम राख्नु भएको छ। तसर्थ मैले यहाँबाट यहाँहरूको नाम उच्चारण गर्नेछु, उद्घोषण गर्नेछु। हजुरहरू व्यवस्थित ढङ्गले गुरुकोमा आउनुहुन्छ, गुरुले सम्मान गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ। अनि सबै समितिका पदाधिकारी आदरणीय दानदाता घिमिरेबन्धु एकता राष्ट्रिय एकता प्रतिष्ठानका राष्ट्रिय प्रतिष्ठानका समस्त सबै आदरणीय पदाधिकारीहरू छमछमी भजनमा पनि नाच्नुहुन्छ। यो कार्यक्रम रहेको हुनाले मैले विलम्ब नगरिकन सल्लाहकारज्यूहरू तर्फबाट यहाँहरूको नाम उद्घोषण गर्छु। हजुरहरू कृपया मञ्चमा पाल्नुहोला। श्री लक्ष्मण प्रसाद घिमिरे पूर्व मन्त्री रामेछाप हुनुहुन्छ भने हजुर आइदिनुहोला। श्री शारदा प्रसाद घिमिरे पूर्व न्यायाधीश काठमाडौँ, उहाँ सायद अलिक दिन अगाडि आउनु भएको थियो, जो हुनुहुन्छ यहाँहरू चाहिँ पाल्नुहोला। डाक्टर शङ्कर प्रसाद शर्मा महामहिम राजदूत भारत ओखलढुङ्गा निवासी हुनुहुन्छ, यहाँलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। डाक्टर विष्णु बीबी घिमिरे उहाँ हुनुहुन्छ भने मञ्चमा आमन्त्रण गर्छु। पूर्व उपकुलपति हुनुहुन्छ इलामबाट। श्री रामप्रसाद घिमिरे पूर्व केन्द्रीय सदस्य समाजसेवी मोरङबाट। श्री बलभद्र घिमिरे अध्यक्ष घिमिरे वंश अनुसन्धान तथा अनुसन्धान चितवनबाट हुनुहुन्छ। श्री नारायण प्रसाद घिमिरे समाजसेवी हुनुहुन्छ, काठमाडौँबाट हुनुहुन्छ। श्री किरण किशोर घिमिरे समाजसेवी दाङबाट। यहाँहरूमध्ये मैले जसको नाम बोलाएँ यहाँहरू हुनुहुन्छ भने मञ्चमा आइदिनु होला। श्री शिवप्रसाद घिमिरे उद्योगपति समाजसेवी हुनुहुन्छ, अस्ति आउनुभएको थियो उहाँ। श्री केपी शर्मा घिमिरेज्यू हिजो आउनुभएको थियो समाजसेवी ललितपुरदेखि। डाक्टर नारायण प्रसाद घिमिरे वरिष्ठ अधिवक्ता ललितपुरबाट हिजो आउनुभएको थियो, यदि आज पनि आउनुभएको छ भने पाल्नुहोला। श्री कुमार घिमिरे समाजसेवी जोरपाटी काठमाडौँबाट हुनुहुन्छ भने कृपया मञ्चमा आइदिनुहोला। श्री शम्भु प्रसाद शर्मा घिमिरे पूर्व केन्द्रीय सदस्य हुनुहुन्छ, ओखलढुङ्गाबाट हुनुहुन्छ, यहाँलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। श्री किशन बहादुर घिमिरे समाजसेवी ललितपुरबाट हुनुहुन्छ, हजुर आइदिनुहोला। अनि त्यसै गरेर प्रतिष्ठान परिषदका पदाधिकारीहरूको नाम अब लिनुपर्ने बेला भएको छ। सल्लाहकारज्यूहरूको नाम मैले सम्मानपूर्वक उद्घोषण गरेँ। घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठान नेपालका श्रद्धेय अध्यक्षज्यू लगायत पदाधिकारीहरूलाई म मञ्चमा निमन्त्रणा गर्छु, हजुरहरू आइदिनुहोला। प्रतिष्ठान का श्रद्धेय अध्यक्ष, यस कार्यक्रमका सभापति समाजसेवी श्री चेतनाथ घिमिरेज्यूलाई सम्मानको लागि अनुरोध गरेँ। झापाबाट उहाँको झापा रहेको छ ठेगाना। प्राध्यापक प्रथम उपाध्यक्ष श्री दिल्ली प्रसाद घिमिरे पाँचथरबाट हुनुहुन्छ। दिल्ली प्रसाद घिमिरेज्यू हजुर मञ्चमा पाल्नुहोला। त्यसै गरेर द्वितीय उपाध्यक्ष श्री मुकुन्द राज प्रकाश घिमिरे लमजुङदेखि यहाँलाई मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु, पाल्नुहोला। तृतीय उपाध्यक्ष श्री ईश्वरी प्रसाद घिमिरेज्यू जो खटिराख्नु भएको छ यही मञ्चमा हुनुहुन्छ, यहाँलाई पनि अनुरोध गरेँ। त्यसै गरेर महासचिवज्यू अत्यन्तै सक्रिय व्यक्तित्व, समाजसेवी व्यक्तित्व श्री महेश्वर घिमिरे गोर्खाबाट हुनुहुन्छ, हजुरलाई पनि मञ्चमा सादर आमन्त्रण गरे। सहमहासचिव श्री पुण्यप्रसाद घिमिरे इलामबाट हुनुहुन्छ, यहाँलाई पनि आग्रह गरे, पाल्नुहोला। सचिव श्री केशव प्रसाद घिमिरे नक्साल काठमाडौँदेखि हुनुहुन्छ। यहाँलाई पनि गुरुको समीपमा आउनुहुन अनुरोध गर्छु। कोषाध्यक्ष श्री श्रीधर घिमिरे दाङदेखि हुनुहुन्छ। हजुरलाई पनि मञ्चमा हार्दिक हार्दिक आमन्त्रण गर्छु। एकदमै खटिराख्नु भएको छ, सक्रिय व्यक्तित्व, आफ्नो बन्धुको लागि अहोरात्र खट्ने व्यक्तित्व, हजुरलाई पनि आमन्त्रण गरेँ। त्यसै गरेर सहकोषाध्यक्ष श्री हिरा घिमिरे रेग्मी लमजुङबाट हुनुहुन्छ। हिरा घिमिरेज्यू पनि अति खट्नु भएको छ, सपरिवार खट्नु भएको छ। यहाँलाई पनि सम्मानको लागि अनुरोध गरेँ। श्री सहसचिव मदन घिमिरे धनकुटादेखि हुनुहुन्छ। यहाँलाई पनि मञ्चमा हार्दिक आमन्त्रण गर्छु। अब सदस्यज्यूहरूलाई म बोलाउँछु, हजुरहरू पनि विलम्ब नगरिकन आइदिनु होला है। श्री जगदीश्वर घिमिरे ललितपुरदेखि आउनुहोला। श्री कपिल घिमिरे ललितपुरदेखि, श्री केदार प्रसाद घिमिरे ललितपुरदेखि, श्री काशीनाथ घिमिरे ललितपुरदेखि हुनुहुन्छ। मैले जसको नाम बोलाएँ हजुरहरू आइदिनु होला है, प्लिज अनुरोध गरेँ। श्री काशीनाथ घिमिरे ललितपुरबाट हुनुहुन्छ भने श्री दीपक राज घिमिरे कास्कीबाट, श्री आनन्दराम घिमिरे गुल्मीबाट, श्री वेद प्रसाद घिमिरे काभ्रेबाट हुनुहुन्छ। आइदिनु होला मञ्चमा, यहाँहरू पाल्नुहोला। श्री धर्मराज खत्री घिमिरे दहचोक काठमाडौँदेखि हुनुहुन्छ। मञ्चमा हार्दिक अनुरोध गर्न चाहन्छु। श्री विश्वराज घिमिरे दाङदेखि हजुरलाई पनि आमन्त्रण गरेँ। श्री राम शरद खत्री घिमिरे बलम्बु काठमाडौँबाट हुनुहुन्छ। राम शरदजी हजुरलाई पनि मञ्चमा आमन्त्रण गर्छु। श्री चोकराज घिमिरे खोटाङबाट हुनुहुन्छ, हजुर पाल्नुहोला है मञ्चमा। सूर्य शम्भु प्रसाद घिमिरे पाँचथरबाट, श्री रामहरि घिमिरे जोरपाटी काठमाडौँबाट, श्री रामप्रसाद घिमिरे लामजुङदेखि हुनुहुन्छ भने श्री अग्नि प्रसाद घिमिरे झापादेखि हुनुहुन्छ, हजुरहरू आउनुहोला। श्री गोविन्द प्रसाद घिमिरे कास्की जिल्लाबाट हुनुहुन्छ। मञ्चमा हार्दिक आमन्त्रण गर्छु सम्मानको लागि। सम्मान गरिराख्नु भएको छ श्रद्धेय गुरु व्यासाचार्य पण्डित श्री वासुदेव घिमिरेज्यूले। त्यसै गरेर श्री श्याम बहादुर खत्री घिमिरे बुढा नीलकण्ठ काठमाडौँबाट हुनुहुन्छ। यहाँलाई पनि सम्मानको लागि अनुरोध गरेँ, पाल्नुहोला। श्री सुशीला घिमिरे कलङ्की काठमाडौँदेखि हुनुहुन्छ। सुशीला घिमिरेज्यू हजुर आउनुहोला, पूर्व अध्यक्षको धर्मपत्नी पनि हुनुहुन्छ उहाँ। श्री कमला घिमिरे पाल्पादेखि हुनुहुन्छ। कमलाजी हजुर कता हुनुहुन्छ, पाल्नुहोला। श्री बिरबल थापा घिमिरे चन्द्रगिरी नैकापदेखि हुनुहुन्छ। हजुरलाई पनि छिटोभन्दा छिटो मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। पण्डित वासुदेव घिमिरे उहाँलाई अब अध्यक्ष प्रमुख अतिथिज्यूले सम्मान गर्ने हो। सभापति र प्रमुख अतिथिज्यूले आजका यो कार्यक्रममा पण्डित श्री वासुदेव घिमिरेज्यू उहाँले अरू पदाधिकारीलाई सम्मान गरिराख्नु भएको छ भने उहाँलाई सम्मान गर्ने आजका प्रमुख अतिथिज्यूले सम्मान गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ वासुदेव घिमिरेज्यूले। सँगै सभापति, कार्यक्रमका सभापति श्रद्धेय अध्यक्षज्यूले गुरुलाई सम्मान गर्नुहोला। श्री अजय घिमिरे हजुरलाई पनि मञ्चमा आमन्त्रण गर्छु। क्यालेन्डरबाट चाहिँ यो साभार गरिएको रहेछ, क्यालेन्डरमा राखिएको रहेछ। झापा जिल्लाको पूर्व अध्यक्ष कृष्णप्रसाद घिमिरे हुनुहुन्छ भने यथा स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। र श्रद्धेय गुरु वासुदेव घिमिरेज्यूलाई सम्मान गरिदिनु हुन आजका कार्यक्रमका प्रमुख अतिथिज्यूलाई डाक्टर सुभाष घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। अनि सँगै सभापतिज्यूलाई पनि म अनुरोध गर्छु, आदरणीय श्रद्धेय अध्यक्ष चेतनाथ घिमिरे र प्रमुख अतिथिज्यूले गुरु वासुदेव घिमिरेज्यूलाई सम्मान गर्दै हुनुहुन्छ। जोरदार ताली दिउँ न, सम्मानको कार्यक्रम भइरहेको छ। हजुर निन्द्रा लाग्यो कि क्या हो, कि म पनि यसरी सम्मानित हुनलाई काम गर्छु भन्ने लागेको छ? सायद त्यस्तै होला। सम्मानित हुनलाई कर्म गर्नुपर्छ र असल कर्म गरेपछि एक न एक दिन सम्मान पाइन्छ। हजुर जोरदार तालीले सम्मान गरौँ। यति भन्दै अब हामीले आदरणीय आयोजक कमिटीका गुरु वर्गसहित श्रद्धेय गुरु व्यासाचार्य गुरु पण्डित वासुदेव घिमिरे ज्यू सहित नाच्नुपर्ने छ अहिले, किनभने यो एउटा बन्धुहरूको टिम हो। मैले उहाँलाई आग्रह गरेँ, वासुदेव घिमिरेज्यू, अध्यक्षज्यू, सबै घिमिरे बन्धु, प्रमुख अतिथिज्यू पनि नाच्नुपर्छ।
यहाँहरू सबैलाई सँगै नचाउनको लागि हामी तयारी अवस्थामा छौँ र यो ध्वनि यन्त्र श्रद्धेय कलाकार तर्फ अर्पण गर्न चाहन्छु। सबैले एकपटक चर्को आवाजमा दुई हात माथि उचाली उचाली जय श्री राधे भन्नु। जय जय श्री राधे। अब हामी भजनमा रमाइलो आनन्दको नृत्य हेर्छौँ र नाच्छौँ पनि। जय होस्।
बोले सच्चिदानन्द भगवानको, उमा महेश्वर भगवानको। हरे हरे वृन्दावनमा गाई बाछा हेर न कृष्ण चराउने, गोपिनीलाई भेट्यो कि हराउने। वृन्दावनमा गाई बाछा हेर न कृष्ण चराउने, गोपिनीलाई भेट्यो कि हराउने। गोपिनीलाई भेट्यो कि हेर न कृष्ण हराउने, गोपिनीलाई भेट्यो कि हराउने, साँच्चै गोपिनीलाई भेट्यो कि हराउने। हरि
श्रद्धेय गुरु लगायत सबै नाचिदिनु होला है। श्रद्धेय परशुराम घिमिरे, घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानका संस्थापक सदस्य, तदर्थ समितिको संस्थापक सदस्य हुनुहुन्छ। यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु र ध्वनि यन्त्र पुनः समर्पण गरे।
हरे कहाँ बजाउँछ बाँसुरी हेर न कृष्ण धुन, तिमीसँग मन लाग्छ भेट हुन। कहाँ बजाउँछौ बाँसुरी हेर न कृष्ण धुन, तिमीसँग मन लाग्छ भेट हुन। तिमीसँग मन लाग्छ हेर, तिमीसँग मन लाग्छ भेट हुन, साँच्चै तिमीसँग मन लाग्छ भेट हुन।
खै त।
कहाँ बजाउँछ मुरली हेर न कृष्ण धुन, तिमीसँग मन लाग्छ भेट हुन। कहाँ बजाउँछ मुरली हेर न कृष्ण धुन, तिमीसँग मन लाग्छ भेट हुन। तिमीसँग मन लाग्छ हेर न कृष्णको धुन, तिमीसँग मन लाग्छ भेट हुन, साँच्चै तिमीसँग मन लाग्छ भेट हुन।
गोविन्द भगवानको।
सम्पूर्ण सम्मानित श्रद्धेय प्रमुख अतिथि गुरु लगायत सभापतिज्यूहरूलाई यथास्थानमा आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बोलो श्री रामचन्द्र भगवानको, नेपाल आमाको, घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानको। आज जाँगर लागेको छैन हो आमा बाबाहरूलाई, अलि जाँगर लागेन जस्तो लाग्यो। अब बिस्तारै जाँगर आउँछ। श्रद्धेय गुरुहरूको बाणी सुनेर आनन्दको अनुभूति मिल्छ। कलाकारहरूको भजनमा यहाँ रम्न सक्नुहुन्छ र यहाँहरूले दान गर्ने इच्छा व्यक्त गर्नुभएको छ। आज सभानायक को बन्ने हो त्यो पनि मलाई सुन्न एकदमै आतुर भइरहेको छ। सभानायक बन्न इच्छुक हुनुहुन्छ भने सचिवालयमा सम्पर्क गर्नुहोला। आनन्दले एकाग्र भएर भागवतमा रमाऊ, यही आग्रह गर्दै झाँकी बाँकी छ, कृष्णलीलाको बाँकी छ, धेरै कार्यक्रमहरू हामीसँग बाँकी छ। यो पुण्यभूमिमा यति महत्त्वपूर्ण कार्यक्रम भइरहेको छ। ध्वनि यन्त्र पुनः फेरि श्रद्धेय गुरुतर्फ समर्पण गर्दै म यहाँहरूको आफ्नै मान्छे कृष्ण शिशिर केही समयको लागि ओझेल पर्ने अनुमति माग्दछु। जय श्री राधे।
हरि ओम, जय श्री राधे राधे राधे। हाम्रो यस राष्ट्रिय महामहोत्सव 2082 मूल आयोजक समितिका पदाधिकारीज्यूहरू जो जो यहाँ यस व्यासबाट मञ्चबाट जो जो सम्मानित हुनुभयो, जसले यहाँहरूको अगाडि यो विशेष प्रसारण भइरहेको टेलिभिजनबाट नृत्य गर्नुभयो, सबै सबै उहाँहरू मूल आयोजक समितिका पदाधिकारीहरू हुनुहुन्छ र उहाँहरूलाई एकपटक जोरदार तालीले स्वागत गरिदिनु होला है, किनकि यत्रो ठुलो बृहत विशाल कार्यक्रम कसले आयोजना गरे होला भन्ने यहाँहरूलाई कौतूहलता थियो होला। र त्यसपछि यत्रो बृहत कार्यक्रम गर्ने व्यक्तिहरू एउटा भूतो न भविष्यति, न पहिला भएको थियो न पछि होला या नहोला। यस प्राङ्गणमा यो राष्ट्रिय महामहोत्सवको नामाकरण सहित आज व्यस्त कार्यले गर्दा, व्यस्तताले गर्दा धेरै भक्तहरूको उपस्थिति छैन। हिजो अत्यन्तै सुन्दर उपस्थिति थियो र भोलि पनि शनिबार देशैभरिबाट यत्र तत्र सर्वत्र जहाँ तहाँबाट आउनुहुने सूचना मैले पाएको छु। र यस अर्थले गर्दा हाम्रो सबैभन्दा ठुलो भनेको भगवानको नाम लिन पाइयो, उहाँको प्रवचन कथा श्रवण गर्न पाइयो भने र उहाँकै भजनमा नृत्य गर्न पाइयो भने सबैभन्दा राम्रो दिन भनेको त्यही हो, श्री कृष्णचन्द्र भगवानको। यसै गरेर भनिन्छ नि, अब हामी जतिसुकै धनी भए पनि, जतिसुकै सुन्दर राम्रो भए पनि सबैभन्दा ठुलो चाहिँ यो संसारमा हामीले भन्छौँ नि, यो संसारमा ठुलो धन भनेको के हो? ठुलो धन भनेको हाम्रो यो संसारमा के हो भन्दा शरीरम स्वरूपम, शरीर स्वरूप जति नै राम्रो भए पनि तथा वा कलत्रम, जस्तो अत्यन्तै सुन्दरी पत्नी घरमा भए पनि, रथस्था रुचिरम, गाडी र रथ जति नै धेरै भए पनि, धनम मेरु तुल्यम, मेरु पर्वतको समान धन भए पनि, मन चेन्न लग्नम, यदि हाम्रो मन कृष्ण पदारविन्दम, भगवान कृष्णको चरणमा यदि लागेको छैन भने, ततः किम ततः किम ततः किम ततः किम, यी सबै भएर पनि
हाम्रो मन भगवानको चरणमा लागेको छैन भने यी सबै बेकार हुन्। यसैले हामीले पहिला सुरुवातमा त भगवानको चरणमा मन लगाउनु पर्छ। जय राम। आउनुहोस् एकपटक हामी यो दिव्य भजनमा नृत्य गरौँ मिल्छ भने सबैले। तत्पश्चात हामी मन्तव्य र सम्मान, तत्पश्चात हामी झाँकीमा यो कथामा प्रवेश गर्नेछौँ। कृष्णजी मन पर्यो मलाई, लैजाऊ न वृन्दावन घुम्नलाई।
कृष्णजी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई। हरि लैजाऊ न वृन्दावन घुम्नलाई।
जय हो।
कृष्णजी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई। हरि लैजाऊ न वृन्दावन घुम्नलाई। हरि लैजाऊ न वृन्दावन घुम्नलाई।
हरे ठेका भाँडा पनि फोर्यो, हन्डी पनि फोर्यो,
ठेकाबाट फोर्यो अनि हन्डी पनि फोर्यो।
यमुनामा गोपिनीका सारी सबै चोर्यो।
ए यमुनामा गोपिनीका सारी सबै चोर्यो।
कृष्णकाले दही चोरेर गर्नुसम्म गर्यो। कृष्णजी मन पर्यो मलाई, लैजाऊ न वृन्दावन घुम्नलाई।
मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई। हरि लैजाऊ न वृन्दावन घुम्नलाई।
ताली हरायो सबैले है, ताली सेवा गरौँ, मिल्छ भने नृत्य पनि गरौँ। हरि बोल, जय हो।
ए कृष्णजी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई। हरि लैजाऊ न वृन्दावन घुम्नलाई। हरि लैजाऊ न वृन्दावन घुम्नलाई।
हरे माटो खायो लुकी लुकी यशोदालाई छले,
ए माटो खायो लुकी लुकी यशोदालाई छाले।
कहिले गर्छौ गोठा ल्याइ त कहिले गर्छौ रुने।
कहिले गर्छौ गोठालो त कहिले गर्छौ हले।
किन होला कृष्ण तिमलाई सम्झन्छु झल झले। कृष्णजी मन पर्यो मलाई, लैजाऊ न वृन्दावन घुम्नलाई।
कृष्णजी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई। लैजाऊ न वृन्दावन घुम्नलाई।
कृष्ण तिमी बलरामका भाइ नै त हौ नि, कृष्ण तिमी बलरामका भाइ नै त हौ नि, शिरमा मुकुट हातमा बंसी लाएका त छौ नि,
कृष्ण तिमी बलराम हौ नि, ए शिरमा मुकुट हातमा बंसी लिएकै छौ नि।
लिएका त छौ नि, राधा पनि सँगै बस्दा कति राम्रो सुहाउने। कृष्णजी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई।
कृष्णजी मन पर्यो मलाई लैजाउ न वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई लैजाउ न वृन्दावन घुम्नलाई। हरे लैजाउ न वृन्दावन घुम्नलाई। हरे कृष्णजी मन पर्यो मलाई लैजाउ न वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई लैजाउ न वृन्दावन घुम्न। हरे लैजाउ न वृन्दावन घुम्नलाई, लैजाउ न वृन्दावन घुम्नलाई।
कृष्णचन्द्र भगवानको, सद्गुरुदेवजी महाराजको, श्रीमद् भागवत महापुराणको। अब दानदाताहरूको सम्मान केही छ भने सचिवालयमा रहनुभएका पदाधिकारीज्यूहरूले सम्मान पत्र अगाडि बढाइदिनु होला। अब कथा थालनी गर्नुपर्ने समय पनि आइपुगेको छ। त्यस अर्थले गर्दा श्री कृष्णचन्द्र भगवानको यति बेला हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यहाँसम्म आउनुभएका आजका हाम्रा प्रमुख अतिथि र हाम्रा बन्धु पनि हुनुहुन्छ, ओम समाज डेन्टल अस्पतालका सञ्चालक प्रोप्राइटर हुनुहुन्छ उहाँ डाक्टर सुभाष चन्द्र घिमिरे, आदरणीय बन्धु दाजु। उहाँ व्यस्त समयको बावजुद पनि यस कार्यको अलिकति सौन्दर्य बढाउनको निमित्त समय खर्च गरेर आउनुभएको छ। उहाँको दिव्य वाणी अब हामी श्रवण गर्नेछौँ। त्यो एउटा अवसर हामीले प्राप्त गरेका छौँ। तसर्थ गर्दा उहाँको एउटा व्यवसायमा डाक्टर भए तापनि धेरैलाई सयौं व्यक्तिहरूलाई उहाँले रोजगार दिनुभएको छ। विभिन्न ठाउँमा, चाबेलमा, यता बर्दिवास साइडमा पनि र यता चन्द्रगिरीमा पनि ओम समाज डेन्टल अस्पताल। यहाँहरू कोही कसैको यदि यो छाला स्क्रिन सम्बन्धी र यो दाँत सम्बन्धी केही समस्याहरू छन् भने ओम समाज डेन्टल अस्पताललाई सम्झन सक्नुहुनेछ भन्दै ओम समाज डेन्टल अस्पतालका प्रोप्राइटर सञ्चालक ज्यू मेरो आदरणीय श्रद्धेय दाजु पनि हुनुहुन्छ डाक्टर सुभाष चन्द्र घिमिरेज्यूको दिव्य वाणी हामी सबैले श्रवण गर्नेछौँ। म यो ध्वनि यन्त्र उहाँलाई अर्पण गर्दछु। जय श्री राधे।
म आज अलिकति मेरो त्यो सौभाग्य पनि हो, आदरणीय यस कार्यक्रमका सभापति अति आदरणीय दाजु चेतनाथ घिमिरेज्यू, त्यस्तै व्यासासनमा बस्नुभएका पण्डित मेरा अत्यन्त नजिकका मेरा भाइ वासुदेव घिमिरे, त्यस्तै मैले यहाँ सबै मान्नुपर्ने मेरा भाउजू दाजुहरू र त असाध्यै सम्मान गर्नुपर्ने यसका पदाधिकारीहरू सबैलाई एकमुष्ट मैले नमस्कार पनि गरेँ र यस धार्मिक अनुष्ठानको समितिका सम्पूर्ण दाजुभाइ बन्धुबान्धव सबैलाई एकमुष्ट नमस्कार गर्दै यो नववर्षको पनि हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। यति ठुलो कार्य गरेको छ, यो सामान्य कार्य छैन। म भन्ने गर्दछु, म जेनरली भन्ने गर्दछु, आफ्नो लागि बाँच्नेहरूको एक दिन मरण हुन्छ, हुन्छ रे, हुन्छ, निश्चितै हुन्छ। आफ्ना लागि बाँच्नेहरूको एक दिन मरण हुन्छ, अरूका लागि बाँच्नेहरूको सधैँ स्मरण हुन्छ रे। किन म जहिले पनि भन्ने गर्दछु, मरिजाने त निश्चितै छ नि, केही गरी पनि जानुपर्दछ।
दिएको दान हुन त हामीले अहिले पनि भन्छु, यो संसारमा कुनै पनि चिजहरू हाम्रो दिमाग पनि 10%, 15%, 20% मात्रै युज हुन्छ भने 70-80% चाहिँ खेरै जान्छ। सबैको हातमा स्मार्ट मोबाइल छ, मोबाइल फोन छ, त्यसमा मलाई लाग्छ 70% त तपाईँलाई प्रयोग गर्नै आउँदैन, त्यो 20-30% भन्दा प्रयोग गर्न आउँदैन। तपाईँलाई अहिले पनि भन्छु, तपाईँको घर छ, घर पनि तपाईँको नर्मल्ली भन्नुहुन्छ भने त्यो 10% एउटा खाटमा एउटा सुत्ने मान्छेलाई कति चाहियो? अनि सबभन्दा संसारमा सुखी मान्छे, आनन्द मान्छे को हो रे भने जसको खाने भात छ, सुत्ने खाट छ, होइन, जाने त घाटै हो। यति भयो भने सबभन्दा सुखी। हाम्रो द्वन्द्व भने के हो त भन्दाखेरि, हाम्रो लडाइँ कहाँ हो त भन्दा घाटको पहिले पुग्छ भन्ने मात्रै हो, अरू केही छैन। त्यस कारणले गर्दाखेरि हामीलाई लाग्छ संसारमा सबैभन्दा संसारलाई विजय गर्ने अलेक्जेन्डर the ग्रेटले पनि भन्नुभएको छ, मेरो लास बोकाउँदा डाक्टरहरूलाई बोकाउनु भन्नुभएको छ। सारा संसार त मैले जितेँ, तर मलाई कसैले 48 घन्टा पनि बचाउन सकेन। म मेरो आमासँग जान सकिनँ, मेरो घरसम्म म पुग्न सक्ने अवस्था रहेन, कुनै डाक्टरले गर्न सकेन। र संसारले देख्नु पर्दछ, संसारले बुझ्नु पर्दछ कि संसार विजय गर्ने अलेक्जेन्डर सिकन्दर आज चाहिँ के छ भने आज मृत्युवरण गर्दैछ, पैसाले उसलाई बचाउन सक्दो रहेनछ। त्यसरी उसले के भनेको छ भने मेरो मृत्युको जुन लास जुन हुन्छ, तिनीहरूले कफिन भन्छन्, त्यो कफिन बोक्न चाहिँ डाक्टरहरूलाई लाउनु, पैसाले मान्छेलाई बचाउन सक्दैन भनेर। अर्को कुरा भन्नुभएको छ उहाँले, के भन्नुभएको छ भने दुइटै हात बाहिर निकालिदिनुहोस्, यो संसारमा कसैले केही लिएर जाँदैन रहेछ, यो संसार विजय गरेर पनि मैले केही लिएर जान सकिनँ, जति पनि संसारमा मेरा हिरा मोती छन् यो बाटाभरि छरिदिनु, जति पनि प्रेसियस मैले जितेँ यो संसार जित्दाखेरि जति पनि मैले धन आर्जन गरेँ ती सबै बाटोमा बिछाइदिनु, लाने चिज केही रहेनछ, यो पृथ्वीकै रहेछ। त्यस कारणले प्रयोग हुने चिज पनि एउटा लिमिटेड हुन्छ। त्यसैले भन्छु खाया पिया अङ्ग लगेगा। म फेरि पनि भन्छु खाया पिया अङ्ग, जुन हामी चिज खान्छौँ त्यो शरीरमा लाग्छ, जुन चिज हामी दान गर्छौँ सँगै जान्छ, र जुन चिज हामी बाँकी बस्छ त्यो चाहिँ नासै भएर जान्छ। त्यस कारणले मैले हजुरहरूलाई सबैलाई के अनुरोध गर्न चाहन्छु भने एउटा अवसर पनि हो, यो एउटा समय पनि हो, र एउटा हामी घिमिरे राष्ट्रिय बन्धु प्रतिष्ठान, हामी दाजुभाइ, हामी पितृ, एउटा पितृको एउटा चाहिँ के छ भने हामीले एक ठाउँमा बसेर एक ठाउँमा भेला भएर हामीले चाहिँ पितृको उद्धार गर्ने कार्यहरू गर्न सक्छौँ। त्यो ठाउँ बनाउनको लागि कम्तीमा जग्गा, र मेरो कमिटमेन्ट पनि छ, म भन्छु यदि हामीले जग्गामा एउटा कन्ट्रिब्युसन गरेर, अहिले पनि म सानो पैसा, म अहिले धेरै त भन्दिनँ, तर एउटा सानो पैसा म के घोषणा गर्छु भने म अहिलेलाई तत्काललाई के भन्न सक्छु भने यदि जग्गामा हामीले फेरि पनि पछाडि पैसा पुगेन भने हामी बसेर निर्धारण गरेर ती जग्गाको विषयमा पनि किनौँ, घर बनाउने कुरामा पनि चिन्ता नगरौँ। म हजुरलाई भन्छु जग्गा किन्यो भने म एउटा लायन्समा एसोसिएट छु, अघि पनि भन्नुभयो मुकुन्द हाम्रो बन्धुले, हामी लायन्समा एसोसिएट छौँ। लायन्सलाई पनि म अनुरोध गर्दछु, विभिन्न सङ्घ संस्थाहरू छन् जसलाई हामी अनुरोध गरेर पनि घर बनाउन गाह्रो छैन। म त सिम्पली कुरा भन्छु, हरेक बन्धुबान्धवहरूले क्षमतावान बन्धुबान्धव हुनुहुन्छ, कति बन्धुहरू एउटा घर एउटा कोठा बनाइदिनु भन्यो भने सबैले पितृको नाममा बनाइदिनुहुन्छ। मलाई लाग्छ त्यसले घर बनाउन गाह्रो छैन, अप्ठ्यारो छैन, यो जमिन किन्नुपर्ने कुरा छ। त्यस कारणले जमिनको पनि म कन्ट्रिब्युसनको कुरा भन्छु। र अहिले तत्कालको लागि मैले यसको लागि चाहिँ मैले 70,005 रुपियाँ मैले अहिले तत्काल दान पनि गर्छु। र यति भन्दै यो कार्यक्रम जुन यति ठुलो कार्यक्रम छ सबैजनाले एकदमै जागरुकतापूर्वक गर्नुभएको छ। अझ यसलाई म फेरि पनि अनुरोध गरेँ, अझ यसलाई सबैले घरबाट सबै बन्धुबान्धवहरूलाई मतलब सम्पर्क गरेर सबैलाई उपस्थित भएर यो अवसर फेरि जुट्न गाह्रो छ। यति भन्दै म सबैलाई फेरि पनि धन्यवाद दिँदै उपस्थित हुनुभएको छ र मेरो कुरा सुनि पनि दिनुभयो, त्यसको लागि पनि धन्यवाद दिँदै म फेरि पनि भन्छु, जीवनको बहुत महत्त्वपूर्ण कुरा म बताउँछु हजुरलाई। यदि जीवन सादा भयो भने तनाव पनि आधा हुन्छ रे। अरू चिज केही गर्नुहोस् नगर्नुहोस्, केही दिनुभयो भने, पितृलाई केही दिनुभयो, सहयोग गर्नुभयो भनेदेखि जीवनमा भन्छ नि मान्छेले, के लिएर आथिस् के लिएर जान्छस्। म फेरि पनि भन्छु, एउटा मान्छेले भाग्य लिएर जन्मिन्छ, कर्म लिएर जाँदछ। त्यस कारणले गर्दाखेरि केही गरौँ, समय यहीँ छ। त्यसैले भन्छु, फेरि पनि भन्छु, मरिजाने त निश्चित छ, केही गरी जानुपर्छ। यति भन्दै धन्यवाद, नमस्कार, thank you sir.
आजका कार्यक्रमका प्रमुख अतिथि डाक्टर साहबले आफ्नो दिव्यवाणी पस्किसक्नु भएको छ। लायन्स इन्टरनेसनलमा आदरणीय प्रमुख अतिथि र म यहाँहरूको आफ्नै मान्छे कृष्ण शिशिर, म पनि समाजसेवामा होमिएको छु धेरै वर्षदेखि। आज यस्ता मानव सेवामा समर्पित, समाज सेवामा समर्पित लायन्स अन्तर्राष्ट्रियमा आबद्ध प्रमुख अतिथिलाई म एउटा लायन्स भएको हिसाबले म व्यक्तिगत तर्फबाट पनि धेरै धेरै सम्मान अनि आभार व्यक्त गर्न चाहन्छु। लायन्सको डिस्ट्रिक्ट 325 F cabinet कोषाध्यक्ष प्रमुख अतिथि डाक्टर साहबको घिमिरे बन्धुहरूको यस दिव्य कार्यमा अतुलनीय योगदान भएको कुरा छ। उहाँले रु 70,000 घोषणा गरिसक्नु भएको छ। जोरदार ताली दिउँ र प्रमुख अतिथिज्यूलाई उहाँले त्यति मात्रै होइन, जमिन खरिद गरिसके पश्चात के गर्नुपर्छ, कसो गर्नुपर्छ, लायन्स वर्ल्डकै एउटा पुरानो संस्था भएको कारणले यसबाट पनि फन्डिङहरू निकाल्न सकिन्छ भन्ने कुराको वचन दिनुभएको छ। सबै लायन्स मिलिदियो भने, सबै लायन्सले एक एक हजार दियो भने करोडौँ पैसा उठ्छ, चिन्ता नगर्नुहोस्। हुन्छ कि हुन्न आमा बाबा? जय होस् भन्दै एउटा आज दिव्य दिन पनि परेको छ। आज कृष्णको जन्म पनि आजै हामी मनाउँदैछौँ। यो सन्दर्भमा हाम्रा व्यासाचार्य जो धादिङमा जन्मेर काठमाडौँमा अहिले रहेर कर्म गरिराख्नु भएको छ, धार्मिक कर्म गरिराख्नु भएको छ, श्रद्धेय व्यासाचार्य पण्डित श्री वासुदेव घिमिरेज्यू की धर्मपत्नी अहिले यहाँ हामीलाई, मलाई पनि चक्लेट दिइसक्नु भएको छ, चक्लेट बाँड्नु भएको छ। कमला घिमिरेज्यू, म भाउजू भन्छु, मेरो श्रद्धेय भाउजू पण्डितज्यूको धर्मपत्नीज्यूलाई आज परेको शुभ जन्मदिनको अवसरमा हाम्रो सम्पूर्ण घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानको तर्फबाट यहाँको जीवन अझ सुखमय र शान्तिपूर्ण र समृद्धिसहित बितोस् भन्ने कामना गर्दै जन्मदिनको अनन्त कोटी कोटी शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो तर्फबाट र संस्थाको तर्फबाट एकपटक जन्मदिनको शुभकामना स्वरूप आदरणीय भाउजूलाई तालीले सम्मान गरौँ र उहाँलाई सम्मान गर्दै हुनुहुन्छ घिमिरेबन्धु एकता राष्ट्रिय प्रतिष्ठानका श्रद्धेय अध्यक्ष श्री चेतननाथ घिमिरेज्यूले आफैले दुई शब्द बोल्दै उहाँलाई खादामादाले जन्मदिनको शुभकामना दिँदै हुनुहुन्छ। हामी सबैजनाले उहाँलाई जन्मदिनको शुभकामना दिउँ। आदरणीय श्रद्धेय गुरुज्यूलाई पनि आफ्नो धर्मपत्नीलाई शुभकामना दिनको लागि अनुरोध गर्दै यो ध्वनि यन्त्र अहिले भने श्रद्धेय अध्यक्षज्यूलाई समर्पण गरे। जय जय श्री राधे, जय होस्। जन्मदिनको करोडौँ शुभकामना।
आजका विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यू, अन्य अतिथिगण र व्यासाचार्य पण्डित वासुदेव लगायत सम्पूर्ण गुरुवर्ग तथा कलाकार मित्रहरू, सम्पूर्ण घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानका सहृदयी दाजुभाइ दिदीबहिनी आमा भाउजूहरू, हामी आज असाध्यै खुसीको अवस्थामा छौँ। खुसियाली यसकारण पनि छ कि हाम्रो व्यासाचार्य पण्डित वासुदेव घिमिरेज्यूको धर्मपत्नी कमला घिमिरेज्यूको आज जन्मदिन परेको छ। उहाँ असाध्यै उत्साहित हुनुहुन्छ, असाध्यै आनन्दित हुनुहुन्छ। यद्यपि आजभन्दा 2-3 दिन अगाडि उहाँ सन्चो थिएन, आज एकदम पूर्ण सन्चो रूपमा देखिनु भएको छ। उहाँलाई जन्मदिनको शुभ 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 शुभकामना, धेरै शुभकामना हामी सबैले तालीद्वारा समर्थन गरेर शुभकामना दिन चाहन्छु।
र घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानको तर्फबाट, सम्पूर्णको तर्फबाट म शुभकामना व्यक्त गर्दै उहाँलाई खादाले सम्मान पनि गर्न चाहन्छु। धन्यवाद।
श्रद्धेय भाउजू कमला घिमिरेज्यूलाई सम्मान गर्दै हुनुहुन्छ अध्यक्षज्यूले। उहाँले 40 लिटर दुध यो कार्यक्रमको लागि आफ्नो जन्मदिनको अवसरमा रु 5000 बराबरको सहयोग गर्नुभएको छ, दान गर्नु भएको छ। भागवतको कृपा सदैव उहाँमाथि रहनेछ। भाउजूलाई जन्मदिनको कोटी कोटी शुभकामना, अनन्त शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यो ध्वनि यन्त्र श्रद्धेय भाउजूका पतिदेव व्यासाचार्य पण्डित श्री वासुदेव घिमिरेज्यूले पनि शब्दवाणी सहित दिँदै हुनुहुन्छ। वासुदेव घिमिरेज्यूलाई दुई शब्दको लागि ध्वनि यन्त्र समर्पण गरे।
कृष्णचन्द्र भगवानको, भागवत भगवानको। यति बेला मेरो हातमा एउटा सम्मान पत्र आइपुगेको छ। हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यहाँसम्म आउनुभएका चितवन भरतपुर 8बाट डाक्टर नरहरि प्रसाद घिमिरेज्यूबाट यस धार्मिक कार्य सुसम्पन्नताको कामना गर्दै रु 25,525 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार तालीले स्वागत गरौँ डाक्टर नरहरि प्रसाद घिमिरेज्यू। कृपया यस मञ्चमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँहरूको जय होस्, मङ्गल होस्, कल्याण होस्, रीति होस्, वृद्धि होस्, सिद्धि होस्, घरमा सुख शान्ति ऐश्वर्यको कामना गर्दै हाम्रा अध्यक्षज्यूले यो सम्मान पत्र प्रदान गर्नुहुने अबको कार्यक्रम रहेको छ। जय होस्। र केही क्षण पश्चात हामी यो दिव्य सम्मान पश्चात अब हामी कथामा प्रवेश पनि गर्नेछौँ। कृष्णचन्द्र भगवानको, भागवत भगवानको।
मैले खाली ठाउँलाई भरे। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आजको यो दिव्य धार्मिक महामहोत्सवमा पाल्नुहुने तमाम श्रद्धालु भक्तजन, आदरणीय आमा बाबा, दिदीबहिनीहरू, दाजुभाइहरू सबैलाई हजुरहरूलाई अनुरोध गर्छु, यो एउटा महान कार्यमा हजुरहरूको साथ अपरिहार्य हामीले ठानेका छौँ। जय होस्। र यो बीचमा म एउटा घोषणा मात्रै गर्दैछु। श्रद्धेय गुरुलाई थोरै मैले अल्मलाएँ। काश्य गोत्रे घिमिरे भानु जानुका सन्तति कुलपूजा समिति मालिका साथ घिमिरे गुल्मीबाट रु 7,075,000 प्राप्त भएको छ। जोरदार ताली दिउँ, यो घोषणा हो। 75,000 प्राप्त भएको छ। उहाँलाई हामी पछि सम्मान गर्नेछौँ। यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद छ भन्दै ध्वनि यन्त्र पुनः श्रद्धेय वासुदेव घिमिरेज्यूको मुखारविन्दतर्फ उन्मुख गराउँछु। जय श्री राधे,
जय श्री राधे। यति बेला हामी अब हामी सभानायक घोषणा गर्दैछौँ। सभानायकको आसनमा विराजमान गर्नुहुने आजका हाम्रा प्रमुख अतिथि डाक्टर सुभाष घिमिरेज्यू हाम्रा प्रमुख अतिथिको आसनमा बसिराख्नु भएको छ, आसन ग्रहण गरिराख्नु भएको छ र उहाँले मन खोलेर दान गर्नुभएको छ। हुन त विभिन्न दाताहरूबाट हामीलाई लाखौँ लाख नगद प्रदान गर्नुभएको छ। यहाँ पनि आएर अत्यन्तै फराकिलो हृदयका धनी हाम्रा बन्धु काश्यप गोत्रीय घिमिरे कुलमा जन्म लिनुभएका आज राष्ट्रको सायद डेन्टल अस्पतालमा राष्ट्रको सर्वोत्कृष्ट अस्पताल हाम्रै बन्धुले सञ्चालन गर्नुभएको छ। उहाँले यहाँ दान गर्नुभएको रकम छ 1,11,111 रुपियाँ। जोरदार तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जय होस्।
1,11,111 रुपियाँ उहाँले दान प्रदान गर्नुभएको छ। जय होस्, मङ्गल होस्, कल्याण होस्।
ओम समाज डेन्टल अस्पताल नेपालमा अहिले विभिन्न स्थानमा शाखाको रूपमा विस्तार हुँदै गइरहेको छ। राष्ट्रभरि नै सबैतर्फ विस्तार भएको देख्न र सुन्न पनि पाइयोस्। भागवतको कृपा सदा सर्वदा लागोस्। उहाँको हरेक सफलताको शिखरतर्फ उहाँको अभियान कहिल्यै पनि नरोकियोस्, तीव्र गतिमा अगाडि बढ्दै जाओस् भन्दै भागवत भगवान सदा दाहिने रहुन् भन्दै उहाँको सम्मान पत्र तयार हुँदैछ है। आउँदा बित्तिकै उहाँलाई सम्मान गर्नुहुने अबको कार्यक्रम रहेको छ र उहाँलाई सभानायकको आसनमा विराजमान भइसक्नु भएको छ। उहाँलाई सभानायकको ब्याज ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ब्याज वितरण गर्नुहुने हाम्रा स्वयंसेवक मित्रहरूलाई मञ्चमा आइदिनु हुन म हार्दिक आमन्त्रण गर्दछु भन्दै 1,11,111 रुपियाँको ताली माथि, दुई हात माथि उचाली उचाली जय होस्, मङ्गल होस्, कल्याण होस्। अत्यन्तै सुन्दर व्यक्तित्व हुनुहुन्छ। उहाँले त्यति मात्रै होइन है, उहाँले लायन्स क्लबबाट हामीले यो जमिन खरिद गरिसकेपछि न्यूनतम 5 करोड बराबरको भवन संरचना मै बनाइदिन्छु भन्नुभएको छ उहाँले। एकपटक 5 करोडको पनि ताली यति नै हो त, जोरदार तालीले स्वागत गरौँ भन्दै भन्दै उहाँको जय होस्, मङ्गल होस्, कल्याण होस्। म यो सम्मान पत्र मेरो हातमा आइपुगेको छ। उहाँको चन्द्रगिरी नगरपालिका नैका भन्नुभएको छ डाक्टर सुभाष चन्द्र घिमिरेज्यू। यस धार्मिक कार्य सुसम्पन्नताको कामना गर्दै 1,11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। यो मायाको चिन्ह हो, यो भागवतको प्रसादी हो। हेर्नुहोस् त, यो सम्मान पत्र मात्रै होइन, यो त हामी मृत्यु भएर गएपछि अबको सयौं वसन्त पश्चात पनि यो सम्मान पत्र देख्दाखेरि ओहो, मेरो पूर्वजहरूले पनि, हाम्रो पुर्खाले पनि दान गर्नुभएको रहेछ घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानमा। आज त्यस्तो प्रकारको प्रतिष्ठान बनेको छ। आज हाम्रो पुर्खा त हामी बीच हुनुहुन्न, हामी बीच अनुपस्थित रहनु भए तापनि हाम्रो पुर्खाले दान गर्नुभएको रहेछ भनेर यो सम्मान पत्रले हाम्रो सन्ततिले हामी सबैको याद गर्न सक्छन्। यो भागवतको प्रसादी पनि हो। यति मात्र होइन, अब यो 1,11,111 रुपियाँ शिलालेखमा पनि नाम रहन्छ। शिलालेखमा रु 25,525 रुपियाँभन्दा माथि चाहिँ शिलालेखमा पनि नाम आउँछ। जस्तै उहाँले 1,11,000 गर्नुभयो, उहाँको मातापिताको समेत नाम आउँछ होइन? ए 3 पुस्ताको नाम आउँछ अरे डाक्टर सुभाष घिमिरेज्यूको। त्यहाँ मातापिताको आफ्नो र आफ्नो सन्तति सबैको 3 पुस्ता नाम आउँदाखेरि कति एउटा हर्ष उहाँहरूलाई, जब घिमिरे प्रतिष्ठान अत्यन्तै सुन्दर भवन बन्दा त्यहाँ आउँदा उहाँहरूको मन पनि कति हर्षिलो प्रफुल्लित हुन्छ होला भन्दै कोही पनि नछुटौँ। सबैले कम्तीमा सकिन्छ भने 1 लाखभन्दा माथि नै सहयोग गरौँ, नभए पनि रु 25,000 भन्दा माथि दान गरेर शिलालेखमा नाम राखौँ श्री कृष्णचन्द्र भगवानको भन्दै सभाध्यक्षज्यूलाई यहाँ उपस्थित भइदिनु हुन र डाक्टर सुभाष घिमिरेज्यू आजका प्रमुख अतिथि हुँदै सभानायकज्यूलाई सम्मान पत्र प्रदान गरिदिनु हुन म
सम्मान
हार्दिक अनुरोध गर्दै, त्यति मात्र नभएर उहाँले नगद त 1,11,111 रुपियाँ गर्नुभएको छ, उत्कृष्ट दान गर्नुभएको छ। यसको साथसाथै रु 5 करोड बराबरको भवन अझ आवश्यक पर्यो भने अरू बढाउने गरी है, हामीले जमिन चाहिँ खरिद गर्न हामीलाई पैसा चाहियो, अहिले सबैले राखौँ। भवन बनाइदिने दाता तयार भइसक्नु भएको छ। जोरदार तालीले एकपटक स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र एकपटक डाक्टर सुभाष चन्द्र घिमिरे दाजुलाई यो दिव्य सुन्दर भजनमा अध्यक्षज्यू लगायत हाम्रो टोलीका प्रवक्ताज्यू पनि र किसुन दाजु, यतापट्टि हाम्रो शरद दाजु को को हुनुहुन्छ, हाम्रो सचिव दाजुहरू सबै एकपटक उहाँको सम्मानको लागि यो दिव्य सुन्दर छोटो भजनमा है। तत्पश्चात हामी कथामा प्रवेश गर्नेछौँ, हाम्रो प्रमुख अतिथिज्यूलाई पनि विदाई गर्नेछौँ।
1,11,111 को नाच अब हामी हेर्छौँ, हो कि होइन हजुर? ल, सम्मानको लागि
हरि दान दिनु भनेको कस्तो हो, जिउँदै स्वर्ग गएको जस्तो हो, दानवीर नाचिदेऊ रामरे भनेको कस्तो हो, जिउँदै स्वर्ग गएको जस्तो हो, दानवीर नाचिदेऊ रामरे। फुल फुल्यो बामरी दानवीर नाचिदेऊ रामरे।
जय हो।
फुल फुल्यो बामरी दानवीर नाचिदेऊ रामरे। फुल फुल्यो बामरी दानवीर नाचिदेऊ रामरे। फुल फुल्यो बामरी दानवीर नाचिदेऊ रामरे। दानवीर नाचिदेऊ रामरे। हरि
यहाँहरू पनि सँगै नाच्न सक्नुहुन्छ। ताली बजाउनुहोस्, अलि जोडसँग ताली बजाउनुहोस् है। जय होस्।
हरे हजुरले दिएको दान खेर जाला भनेर नठान, दानवीर नाचिदेऊ रामरे। दिएको दान खेर जाला भनेर नठान, दानवीर नाचिदेऊ रामरे। फुल फुल्यो बामरी दानवीर नाचिदेऊ रामरे। फुल फुल्यो बामरी दानवीर नाचिदेऊ रामरे। फुल फुल्यो बामरी दानवीर नाचिदेऊ रामरे। दानवीर नाचिदेऊ रामरे। दानवीर नाचिदेऊ रामरे। हरे बोलिए सच्चिदानन्द भगवानको।
श्री कृष्णचन्द्र भगवानको। अत्यन्तै सुन्दर प्रस्तुति। डाक्टर सुभाष चन्द्र घिमिरेज्यू आइदिनु भयो, हामी माझबाट बिदा हुँदै हुनुहुन्छ। उहाँको नाच पनि अत्यन्तै सुन्दर रह्यो। 1,11,111 रुपियाँ दान प्रदान गर्दै व्यस्त समयको बावजुद पनि आइपुग्नु भएको छ र उहाँ हामी बीचबाट बिदा हुँदै हुनुहुन्छ। एकपटक जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ श्रद्धेय डाक्टर साहबलाई।
भन्दै
मानव सेवाको, समाज सेवाको अर्को नाम डाक्टर साहब, एकदम खुसी लागेको छ। डाक्टर साहब जोडिएको संस्थामा म आफै पनि जोडिन पाउँदा म खुसी छु। समाज सेवाको अर्को नाम डाक्टर सुभाष, हामी सबैले बिर्सन नसक्ने गुण लगाएर बिदाबारी भइसक्नु भएको छ। फेरि पनि यहाँहरूको पाइलो यस दिव्य मञ्चमा लाग्नेछ भन्ने कुरा निवेदन गर्दै मेरो हातमा अर्को एउटा सम्मान पत्र थमाउनु भएको छ सचिवालयबाट श्रद्धेय मामाले। गुल्मी हाल कलङ्की निवासी रुद्रलाल खनाल, यशोदा खनालज्यूबाट रु 5100 प्राप्त भएको छ। यहाँलाई सम्मानको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। विलम्ब नगरी आइदिनुहोला भन्दै ध्वनि यन्त्र फेरि पनि समर्पण गरे र यहाँहरूलाई आफूले दान गर्नलाई आफूले सकेको दक्षिणा सकेसम्म 25,525 भन्दा माथि लाखौँसम्म करोडौँसम्म यहाँले दान गर्न सक्नुहुन्छ र आफ्नो तीन पुस्तेको नाम लेखाउन सक्नुहुन्छ। यदि सक्नुहुन्न, गक्ष छैन भने जति सक्नुहुन्छ जे सक्नुहुन्छ गर्नुपर्छ, तर भोलि होइन आजै गर्नुपर्छ, अरूको लागि होइन हाम्रै लागि गर्नुपर्छ। हो कि होइन हजुर? जय होस्, जय होस्।
श्री कृष्णचन्द्र भगवानको, सद्गुरुदेवजी महाराजको। यसै गरी अब हामी श्रीमद् भागवतको प्रसङ्गमा प्रवेश गर्दाखेरिमा सूर्यताम देव देवश्च नारायणं जगत्पते त्वादीयं नाम ध्यानेन कथा यस्य शुभ कथा सर्वे श्रोतार सावधान भवन्तु।